म छु अहिले नेपालको सबैभन्दा ठुलो हाम्रो बाइक लिटरली गाइज त्यत्रो तल होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट त त्यस्तो क्लियर नै देखेको छैन होइन। अहिले सोचेभन्दा पनि धेरै ठुलो छ कि यो ढुङ्गा त। Hello everyone, welcome back to our brand new vlog. आज चाहिँ हामी जाँदैछौँ नेपालको सबैभन्दा ठुलो ढुङ्गा होइन, जुन हाम्रो पर्वतमै पर्छ र म अहिलेसम्म गएको थिइनँ, फर्स्ट टाइम जाँदैछु। र आज चाहिँ भाइ र म जाँदैछौँ, यता मेरो पछाडि भाइ नि छ।
म नि फर्स्ट टाइमै हो है गाइस।
अनि त्यहाँको स्टोन चाहिँ एकदम ठुलो छ अरे होइन। यहीँको मान्छे भएर नि हामी गइएको थिएन, हामीले जम्मा 26 किलोमिटर रहेछ होइन। त्यो चेन लिक्विड पनि हालेको थियो अनि बाइक त्यो क्लिन छ के अरे। अहिले आउँदाखेरि कस्तो हुन्छ होइन, पुरै धुलो। अहिलेको दिउँ न पहिला टुर, अहिले कस्तो कतिको धुलो हुन्छ होइन। अहिले त यस्तो फ्रेसमा छ। र हाम्रो भ्लगको इन्ट्रोडक्सन भएको छ यहाँ भाइरल पुल। यहाँ चाहिँ यो हाम्रो यता लोकल एरियाको खतरा लामो पुल छ कि यहाँ होइन। यस्तो पछाडिबाट देखाउँ न होइन, हेर्नु न योदेखि यो डाँडाबाट उता पारी डाँडासम्म हो कि, यहाँ त अझ बुटोल थियो कि होइन। हाम्रो फर्स्ट भ्लग पनि यहीँ भएको थियो, यही भाइसँगै भएको थियो। अनि आजको लेटेस्ट भ्लग पनि यही हो।
दुइटाले है।
ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, हाम्रो मोटो भ्लगमा भेट्नुपर्छ होइन।
सो गाइस, हाम्रो चाहिँ महाशिलातर्फको यात्रा सुरु भइरहेको छ।
ल गाइज, अहिले चाहिँ हामी टक्कसँग अर्जुन छिरिसकेको छौँ। यहाँबाट चाहिँ हटिया समथिङ 3 किलोमिटर्स होला, त्यहाँभन्दा धेरै त छैन। हातेमालो बजार पनि भन्छ, जुन चाहिँ तपाईँहरूले यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ। अनि हाम्रो एरियाको सबैभन्दा ठुलो बजार अब यही हो क्या, उतै गएर भनौँ न यो बोर्डमा। अब गुगल म्यापको अनुसार अब हामी चाहिँ अब 9.5 किलोमिटर गुडेपछि हामी एक्ज्याक्टली महाशिलामा पुगिन्छ। यताको रोड पनि भर्खर भर्खर पिच भइरहेको जियोस्। ए यो एरियामा ओहो यार खतरा छ है यहाँको, हेर्दा नि हेर्न फोनमा त झन् बवाल देखियो क्या भाइ। हरियाली भएपछि अलि यो सिनहरू त झन् एकदम बवाल देखिन्छ यार। के तेज जाने होइन, यस्तै भ्यूहरू इन्जोय गर्दै गर्दै हामी त्यस्तो धेरै स्पिडमा जान्नौँ, हामी यस्तै यस्तै भ्यूहरू इन्जोय गर्दै जान्छौँ गाइज होइन। कुवा होइन, पुल हेर्न कस्तो दामी हो। यता त क्याम्पिङ गर्ने एरिया जस्तो छ त होइन। पिङ्क रोडोडेन्ड्रन हो क्या, दामी देखेको छ होइन त्यो हो क्या।
अँ,
तल एउटा दामी देखिने मान्छे बाक्लो थियो क्या उता।
उता पारिपट्टि ऊ
डडेल लार चाहिँ गाइज यस्तो कालो भएछ। अब पछिको घाँस चाहिँ एकदम दामी पलाउँछ। अनि त्यस पछाडि हाम्रो बिच देख्न सक्नुहुन्छ अहिले। अनि थके कति लाग्यो कि लागेन तँलाई, मजा आयो कि आएन त नि?
लाग्यो, मजा आयो, यस्तो पिस बाटो छ तर।
बाटो नि यस्तो देख्न सक्नुहुन्छ, 360 दिउँ न त यहाँको एकचोटि होइन। ल अब जान्छौँ हामी यहाँबाट नि। यहाँ चाहिँ एउटा बाजे हुनुहुन्छ, हामीलाई यहाँ यसो डिटेलहरू भन्दै हुनुहुन्छ।
हेलो।
बाजे कुन के अरे?
ए हो काफल डाँडा पऱ्यो, त्यो सिधा पारी त्यहाँबाट त्यहाँ मासिला पनि बनाउँदैछ।
हजुर अँ ए
यो जो स्कुल छ बालाकोटको, बालाकोट गाउँको पऱ्यो।
अँ हजुर। अनि अँ तल नि अरे।
अनि हेऱ्यो तल्लो नियाली, हेऱ्यो तल्लो, फेरि यहाँ तल्लोको हिरुखर्क, अनि त्यहाँबाट माथि बाँझे, बाँझे माथि बिसाउन उतापट्टि पल्लो।
ए अनि यो मासिलाको ढुङ्गा अब यहाँबाट चाहिँ कति टाइम लाग्छ?
यहीँ नै, यहीँ नै हो। तपाईँले त्यहाँ रिला यो बाटो हो जानुपर्छ त्यहाँ।
के यहाँबाट यो बाटो हुँदै जाने हो?
ए कति मिनट लाग्छ अब यहाँबाट?
कति लाग्ला त 5 मिनट लाग्छ।
ए ल अब चाहिँ हामी 5 मिनटमा पुगिन्छ।
अनि यो लुम्खु हो,
अनि कुन लुङ्खु भन्नुभयो?
यो हुरीपारी यो लुम्खु हो,
ए हजुर हजुर।
त्यो तल्लो हो, त्यो उपल्लो भट्टाँडा हो, यो तल्लो चनौटे हो।
ए अनि मासतिर पसल ससल नि होला नि होइन?
पसल यहीँ छ, माथि त के छ है, माथि गयो।
हजुर। ए यहीँ छ? हजुर हजुर।
म पनि यहाँ कहिले कता नआउने हो, हिँड्न सक्दिनँ।
ए कता हो र हजुरको घर?
मेरो घर तल सिमले पर्छ।
ए सिमले हो?
हजुर, मेरो घर सिमले हो।
ए अँ अनि बाँकी डिटेल चाहिँ यतापट्टि पनि छ होइन, यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यो वाकी भनिदिनु चिन्नुहुन्छ?
अहिले कहाँबाट आउनु? ए
अँ हो त्यतैतिर हो। ल अब यो त यहाँबाट तपाईँहरू यहाँ यो चोकमा आउनुहुन्छ भने चाहिँ
यही सिधै जान्छ, यही गएपछि माथि जान पर्दैन, सिधै त्यो बाटो घुमेको छ, त्यही सिधै उहीँ जान्छ बालाकोट।
के माथिको भन्नु बालाकोट होइन कि सिलढुङ्गा त्यो? ए सिलढुङ्गा।
यो मासिला त यहीँ जाने हो, फुत्त यहाँ छैन त, 4 मिनट 5 मिनट लाउँछ नि, यहीँबाट फुत्त जाने।
अँ ए ए ल ल। अनि तपाईँहरू चाहिँ यो चोकमा आउनुहुन्छ भने टक्कसँग यहाँबाट यो माथिको यो महाशिलाको लागि चाहिँ त्यो बिगेस्ट स्टोनको लागि चाहिँ तपाईँहरू चाहिँ यहाँबाट मासतिर लाग्नुपर्ने हुन्छ। 5 मिनट लाग्छ अरे। यता अगाडि चाहिँ नजानु, यतातिर चाहिँ के बालाकोट भन्ने जस्तो लाग्थ्यो होइन, बालाकोटतिर लाग्छ।
यता माथितिर बालाकोट हो।
अफ रोड 5 मिनट छ भन्दै हुनुहुन्छ के अरे, अब हेरौँ।
ओहो देखियो देखियो ढुङ्गा देखियो।
के हो देखिस् त्यो थोडी हो, कहाँ त्यो हुने हो, त्यही हो र।
औ त्यही हो क्या, यही हो, यही हो, यही हो, कन्फर्म यही हो।
ए यो म त उहाँ हेरिरहेको यार, यो पो रहेछ, मैले त उहाँ हेरिरहेको कि गाइज।
भाइ
यतातिर हेर्दै नहेरेको यार मैले। गाइज बगलमा छोरा सहरमा ढिन्डोरा भनेको यही हो कि। मैले त महाशिला देखियो यसले भनेर भन्छ भन्दा त मैले त ओ उहाँ हेरिरहेको के हो त्यो, अनि मैले कहाँ हुनु त्यो भनिरहेको, यही साइडमा रहेछ कि महाशिलाको ढुङ्गा होइन। अब
मैले त उयो तलदेखि भ्याएको थिएँ कि।
जान मिल्छ कि मिल्दैन, पाइप उठाइदिनुहुन्छ होला नि थोरै। यो टर्निङपछि महाशिला होइन आइयो फाइनली गाइज। यति नजिक थियो र पनि फर्स्ट टाइम आइयो क्या बल्ल, फर्स्ट टाइम भाइसँग होइन। एसियाको सबैभन्दा ठुलो के माइलस्टोन हो कि के भन्दै थियो होइन। कताबाट हो बाटो चाहिँ? सिँढी यहाँबाट होला,
यहाँ यतै राखेँ।
यहाँबाट होला होइन हामी जाने अब। गाइज हेर्न सक्नुहुन्छ कि यत्रो मेरो फ्रेममा पनि यहाँ छैन कि लिटरली गाइज, यत्रो ठुलो यार यो ढुङ्गा होइन।
ओहो यसरी हेर्न पर्छ।
एकछिन अब मासतिर गएर एक्सप्लोर गरौँ है त गाइज, के के अझै बन्दै रहेछ कि होइन। यता सजिलो हुन्छ भनेर क्या राम्रोसँग एरियाहरू अलिक फराकिलो बन्दैछ होइन। मन्दिरमै चाबी लगाएको थियो के भनेको स्टार्टिङमै मैले के हेरेको छ
यहाँ नि अझै एउटा ढुङ्गा त कति हो यहाँ।
यो त यसै, यो त अलग पिस हो नि त, तर यो मैले सोचेँ भन्दा पनि धेरै ठुलो छ कि यो ढुङ्गा त। नजिकबाट हेर्दा यस्तो ठुलो छ यार, के भनेको एआई हो क्या भनेको यो ढुङ्गा। यस एउटा चिज चाहिँ यहाँ के खुसी लाग्यो भने यहाँ टिकट सिकट चाहिँ त्यस्तो अहिलेसम्म सिस्टम त रहन्छ, तर यो एक्चुअली पुरा अर्गनाइज भएपछि होइन, फुल्ली अर्गनाइज भएपछि चाहिँ त्यसपछि चाहिँ टिकट सिस्टम हुनसक्छ है यहाँ।
चान्स है।
तर यहाँ टिकट सिस्टम भयो भने पर्वत जिल्लाको मान्छेहरूलाई चाहिँ अलिक डिस्काउन्ट हुनुपर्छ, त्यही हो होइन। त्यो अब हामी चाहिँ अब मास्तिर साइडतिर जाँदैछौँ, अब यो साइड एक्सप्लोर गर्दैछौँ हामी। यहाँ के रहेछ हेरौँ है त,
यता त
के छ, के गुफा जस्तो छ, गुफा हो,
सबै जाइन्। ओहो जाऊँ न जाऊँ न जाऊँ न। जाने भनेरै गराएको होला।
चस्मा त कालै देखिन्छ। यहाँ चाहिँ यस्तो गुफा छ गाइज,
यहाँभित्र त पुरा यस्तो के हो यस्तो ढुङ्गाले पनि लडाएर राखेको छ।
के यहाँ ढुङ्गे ढुङ्गाको घर जस्तो बनाएर राख्यो नि त होइन।
कस्तो शीतल भएको यहाँ त,
होइन कस्तो चिसो छ यहाँ यार।
चिसो भएको शीतल।
के त ढुङ्गै ढुङ्गा राखेर यस्तो, यो त मार्बलको ढुङ्गा पनि राखेको त। यता के यता नि ग्याप छ त,
गइदिने त।
धुलो धुलो भइन्छ। यता यस्तै छ। यहाँ चाहिँ हामीले खतरा हावा फिल गर्न सक्छौँ गाइज अहिले। आज गाइज हेर्नु न, यहाँ कस्तो हल्ले होइन हावाले, क्या चिसो हावा लाग्यो क्या, एसीको हावा आएको जस्तो होइन।
यहाँ त बरु खत्रै रहेछ कि त गर्मी भयो भने फेरि यतैतिर आइदिउँ अब।
कताबाट आएको भनेको यस्तो चिसो हावा। यहाँ त यस्तो खाइरहेछ यता अगाडि चाहिँ, अगाडि यस्तो छ, यता ढुङ्गे ढुङ्गा यस्तो खापेर राखेको छन् होइन।
खतरो हो।
यो मैले उठाइदिएको कि यहाँ, मैले यहाँ छोड्ने हो नि त, तलतिर च्यापिन्छ। त्यही के म यो कान्छी छोडिदिउँ। यो गाइज यो ठुलो ढुङ्गा चाहिँ मेरो एउटा कान्छी औँलाको भरमा अडिरहेको छ अहिले। यहाँ सबै म बचाइरहेको, यो सबै दब्नेवाला छ एकैछिनमा मैले छोडेपछि। लिटल कृष्ण गाइज। यहाँ एरिया चाहिँ कसरी बन्यो यार, यहाँ त्योबाट गुल्टेर आयो होला टक्क यहाँ ग्यापमा, यता र यता फस्यो होइन।
है कसरी यता नि यस्तो खनेको त होइन त यो त।
ती मान्छेले त खनेको त होइन होला नि यो त। हावा भने खतरा चिसो लाग्छ होइन यहाँ।
डेन्जरै लाग्छ।
जा मैले यता मास्तिरको रहस्य बुझ्न मन लाग्यो अहिले चाहिँ होइन।
ओहो अलि
जा जा धक्का दिउँ, सजिलै जान्छस् त।
हुन त हो कि यहाँ चिप्लिन्छ जस्तो हो कि।
चिप्ली मिल झोलामाथि ठोकिन्छ है।
सजिलो हुन्छ
ल ल म त यहीँबाटै आइदिन्छु।
क्यामेरा। ए
ए क्यामेराम्यान, यी हे यस्तो इजी भन्नु तँलाई मैले यो एसी गएको खास गरी।
ओहो यहाँ ढुङ्गै ढुङ्गा त कोही आएन होला।
ओहो के यता त यस्तो ढुङ्गै ढुङ्गा त।
ओह्रालो ल
उता उता हिँड त, उता के छ के भनेको यहाँ आउन हुने हो कि नहुने हो गाइज कमेन्ट गरिदिनु होला। हामी त आयौँ के अरे, त्यस्तो केही नहोस् है, पाप नलागोस्, ढोक गरेर फेरि जता गरे नि हुन्छ नि आफ्नो मर्जीले।
यता नै कता? ए ल ल।
यसरी आएको मान्छेहरू त देखेको छैनौँ नि त हामीले त। हामी यो अलि बाँदरको डिएनए मिसिएको मान्छेहरू, त्यही भएर हामी यस्तो यस्तोमा चढ्छौँ होइन। ओहो ए यता मन्दिर, ए मान्छे आउँछ नि, आई मन्दिर नि छ।
ओहो घन्टी रहेछ, जाम ट्याङ पार्दैन।
अँ ल ल जाऊँ जाऊँ,
के भन्छ?
ल ल जाऊँ जाऊँ। यतापट्टिको साइड हामी जान्छौँ, यता माथि। गाइज अझै रकको टपमा नि गइदिने कि यताखेरि मन्दिर ऊ त्यताबाट जाउँला होइन।
यता उहाँबाट मिल्दो रहेछ क्या क्या।
अहिले चाहिँ म महाशिलाको अलमोस्ट टपमा, यतातिर अलि टप यता यो एरिया छ। अहिले हामी एकैछिनमा त्यहाँ चढ्छौँ, तर त्योभन्दा अगाडि चाहिँ मलाई एकताल उहाँ जान मन लाग्यो।
यस्तो काम चाहिँ गर्न भने गाइस दाइले जस्तो रिस्की काम।
रिस्की छैन, यस्तो त सिम्पल हो मेरो लागि। ताल परे यहाँ मैले अहिले बाइक ल्याइदिन्छु। क्लाइम्बर पनि भइदिएछ छ क्या यहाँ। गाइज म अहिले कहाँ छु तपाईँहरूलाई थाहा छ? म छु अहिले नेपालको सबैभन्दा ठुलो, जुन एसियाको पनि सबैभन्दा ठुलो रक होला।
सबैभन्दा ठुलो ढुङ्गामाथि।
हेर्नु गाइज, गाइज देख्न सक्नुहुन्छ होइन, मान्छेहरूले के हो बुर्ज खलिफा होइन, त्यत्रो टप बिल्डिङमा चढेर होइन सान दिन्छ, हामी यत्रो टप रक माउन्टेनमा नेपाली भएर यस्तोमा सान दिने होइन भन्ने रे के अझ होइन। यति साह्रो पनि नभनौँ, जस्ट जोक अ पार्ट होइन। तर यहाँबाट हेर्नु के गाइज सिन, ओहे कस्तो लागिरहेको छ नि तँलाई यहाँ यस्तो एरियामा होइन?
बवाल।
फर्स्ट टाइम, पहिलो कुरो महाशिलामै हामी दुईजना फर्स्ट टाइम हो। चेक गर्नुहोस् गाइज,
फर्स्ट टाइममा यस्तो कडा
यहाँ चाहिँ अब त अलि हिम्मत बढाएर आउनु होला होइन। हाम्रो बाइक लिटरली गाइज त्यत्रो तल होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट त त्यस्तो क्लियर नै देखेको छैन होइन। हाइट्स हावा पनि यस्तो लागिरहेको, पछाडिको यत्तिकै भन्दा हो यो झुत्ला हेरेर तपाईँहरूले थाहा पाउनु अनुमान लगाउन सक्नुहुन्छ।
उडाइदिने हो कि भन्ने डर के।
हाइट्स यत्रो ठुलो रक माउन्टेनको, त्यो पनि एकदम टप एरियामा। गाइज हामी चाहिँ त्यो टपमा गएर आइसकेको छौँ। त्यहाँ चाहिँ कोही पनि नजानु होला, एउटा वार्निङ हो, किनकि त्यो अलिक डेन्जरस ठाउँै छ। र त्यहाँ चाहिँ अब त्यो मन्दिर पनि छ अनि त्यहाँ त्रिशूल पनि छ, पक्कै पनि कोही न कोही त पूजा गर्न जानुहुन्छ होला र जान पक्कै पनि मिल्न त मिल्छ होला। र हामी गयौँ या मिल्दैन, आसपास देखेको मान्छेले त हामीलाई कराउनु भएन के अरे। त्यही हो, जुत्ता खोलेर चाहिँ जान मात्रै त्यति मात्रै भन्नुभयो, यानि कि जान चाहिँ मिल्छ, तर यो भिडियो हेरेर चाहिँ यसरी चाहिँ कोही पनि नआउनु होला, त्यत्रो टपमा चाहिँ नजानु होला, एकदम रिस्की पोइन्ट हो।
आयो तपाईँ अघि त्यस्तो छ, रिस्की पोइन्ट छ त्यताबाट तल अझ एकदम भिडियोमा जति इजी देखायो नि त्योभन्दा अलि एक्सट्रिमै छ त्यहाँबाट होइन, जे पनि हुनसक्छ।
देखाइन्छ त्यहाँबाट कहाँ आएछ?
सो हामी चाहिँ सेफै भयौँ, तपाईँहरू चाहिँ नजानु होला त्यहाँ भन्न चाहन्छु। अब चाहिँ हामी यताबाट अब एक राउन्ड लगाउँछौँ होइन, जमिन नि हुन अब खासै धेरै टाइम छैन, त्यहाँ पुगिहाल्छ। र अहिले बादलले हल्का छेको भएर यो यता ब्याकलाइट पनि पर्छ, प्लस त्यो भएर चाहिँ त्यति क्लियर देखेको छैन। अघि हामी गएको माउन्ट ढुङ्गाको चट्टान कुन हो भने एक्ज्याक्टली देखाउनु पर्दा एउटा यो हो, एउटा यो हो, यो दुइटा भनेको एकदम रिस्की पोइन्ट छ, तल एकदमै खत्तै छ, डाउन छ। त्यही भएर तपाईँहरू चाहिँ कोही पनि नजानु होला यो भिडियो हेर्दै हुनुहुन्छ भने। हामी चाहिँ गइहाल्यौँ। अब यतातिर चाहिँ शिव हो कि गणेशको मन्दिर मूर्ति हुनुहुन्छ, let's see.
त्रिशूल रहेछ सानो शिवजीको होइन।
शिवजी गएछ। ल यतातिर चाहिँ हाम्रो शिवजी हुनुहुन्छ, पुरा पत्थर काटेर पुरै एउटा सिँगै, यो पुरै एउटा सिँगै होइन ढुङ्गालाई काटेर हो। यताबाट ब्याकलाइट भएर खासै त्यस्तो राम्रो एङ्गल देखिएन होला, तपाईँले देख्न सक्नुहुन्छ यस्तो फोडेर होइन, यस्तो डिटेलिङको छ। के भन्छ
ए खत्रै डिटेलिङ छ नि त, भइसक्यो उस गरेको रहेछ, ह्यान्डक्राफ्ट रहेछ पुरै।
होइन, यहाँ पनि यस्तो यस्तो दामी तरासेर होइन, कति मिनट लाग्यो होला। तपाईँहरूले पनि यहाँबाट आशीर्वाद लिनु होला होइन।
टाइम त लाग्यो होला हौ भिडियोबाटै।
अनि अघि उताबाट साइडमा हेरेको थियौँ नि, यहाँसम्म आएको थियौँ नि, यस्तो गरेर भिडियो बनाएको ढुङ्गा उचालेको त्यो यही साइडबाट हो। यताबाट नि क्रेजी छ यार। सक्नुहुन्छ गाई, अघि हामी त्यो पोइन्टमा थियौँ अनि यत्रो तल खाई, अब वाइड एङ्गलमा हेर्दाखेरि कति सानो देखिन्छ होइन। अहिले चाहिँ हामी बाइक भएको जोनमा छौँ, यहीँबाट अघि हेरेको थियौँ नि होइन त्यो पोइन्ट। गाइज ल त्यही नै हो आजको हाम्रो महाशिलाको भ्लग। कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने टक्कसँग लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। र फेरि पनि वार्निङ दिन्छौँ, त्यो छेउमा चाहिँ नआउनु होला, त्यहाँबाट रिस्की पोइन्ट देख्न सक्नुहुन्छ, त्यहाँबाट मान्छे झऱ्यो भने एकदम रिस्की पोइन्ट छ, सो कोही पनि नआउनु होला भन्दै आजको भ्लग हामी एन्ड गर्न चाहन्छौँ। कस्तो भयो आजको एक्सपिरियन्स तेरो?
बवाल, जिन्दगीमा कहिले गरेको थिएन यस्तो एक्सपिरियन्स।
ल यति भन्दै आजको भिडियो हामी एन्ड गर्न चाहन्छौँ। छिटै नै अर्को बवाल खालको क्याम्पिङ एडभेन्चर नै हुनसक्छ, भ्लग नै पनि हुनसक्छ, त्यसमा भेट्नुपर्छ भन्दै बिदा लिन चाहन्छु। बाई बाई गाइज, जय नेपाल।